दियो आजैदेखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। म सङ्गीता काफ्ले। यो कार्यक्रम जर्सी ओभरसिज एडको सहयोगमा सप्रोज नेपाल, नेपाल अपाङ्ग महिला सङ्घ खेती र सिबिएम ग्लोबलको संयुक्त साझेदारीमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र डिसेबिलिटी मिडिया सेन्टरको प्रस्तुति कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको हक, हित एवं अधिकारलाई सुनिश्चित गर्नको लागि नेपाल टेलिभिजनमा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भइरहेका छौँ। आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। आउनुहोस्, सुरु गरौँ आजको हाम्रो कार्यक्रम। फाइदा परियोजनाले चितवन जिल्लाको 7वटा पालिकाहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी जलवायु अनुकूल एवं विषादी मुक्त कृषि पेसा मार्फत आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै विषयलाई समेट्नको लागि हाम्रो अपाङ्गता आवाज टिम चितवन जिल्ला गई टेलिभिजन कार्यक्रम तयार पारेका छौँ। चितवन जिल्लामा सञ्चालित परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विभिन्न प्रकारका आयमूलक तालिम, सिप विकास र उद्यमशीलताका अवसरहरू प्रदान गर्दछ। फाइदा परियोजनाबाट तालिम प्राप्त गरी जीवनमा केही गर्न सक्ने आत्मविश्वास बढेको व्यक्त गर्नुहुन्छ बौद्धिक अपाङ्गता भएका व्यक्तिको अभिभावक माया भुसाल चापागाई।
नमस्कार, मेरो नाम माया भुसाल चापागाई। म भरतपुर 5 आनन्दपुरमा बस्छु। म एउटा बौद्धिक अपाङ्गता भएको व्यक्तिको अभिभावक हो। म चाहिँ बौद्धिक अपाङ्ग अभिभावक सङ्घ चितवनको सदस्य पनि छु र यस फाइदा परियोजनामा युथ च्याम्पियनको रूपमा कार्यरत छु। म चाहिँ विशेष गरी सामान्य गृहिणी हो। म घरमै बच्चालाई हेरेर आफ्नो दिनचर्या बिताइरहेको थिएँ। अनि यसै क्रममा यो फाइदा परियोजना आयो होइन। यसमार्फत म तपाईँ अब यसरी आउनुहोस्, आएर हामी हजुरलाई 2-4 दिनको तालिमहरू दिन्छौँ। त्यसपछि हजुरलाई सिलेक्ट गरेर हामीले सिकाएको कुराहरू हजुरको टोलहरूमा, छरछिमेकमा जुन बच्चालाई लिएर मैले यत्रो समय म घरभित्रै गृहिणीको रूपमा बसेँ, मेरो बच्चाहरूलाई समाजमा टोलमा हेर्ने दृष्टिकोण जुन देखिएको छ त्यो चाहिँ अब अरू बच्चाहरूलाई चाहिँ नहोस्, अरू अभिभावकबाट चाहिँ त्यो बच्चाहरूले, मेरो बच्चाले भोगेको पीडा चाहिँ अरू बच्चाहरूले, अरू अपाङ्गता भएका व्यक्तिहरूले नभोगोस् भनेर मैले टोल टोलमा गएर यही फाइदा परियोजना मार्फत तालिम दिने काम गरेँ। यसरी तालिम दिँदै गर्दाखेरि धेरै टोलहरूमा म विशेष गरी घरभित्र मात्रै बस्दाखेरि म एउटा अपाङ्गको मेरो बच्चाको नाम मात्रै आउँथ्यो, अपाङ्ग अपाङ्ग भनेर भने अहिले चाहिँ टोल टोलमा जाँदाखेरि उहाँ एउटा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ है भनेर अहिले म जुन टोलमा गए पनि कुनै ठाउँमा नयाँ व्यक्तिहरू आउनुभएको छ भने यहाँ यस्तो म्याडम हुनुहुन्छ, उहाँले अपाङ्गको क्षेत्रमा काम गर्नुहुन्छ र उहाँलाई हामीले केही सोध्यौँ भने उहाँलाई चाहिँ धेरै जानकारी छ कार्डहरूको बारेमा अथवा सेवा सुविधाको बारेमा धेरै कुराहरू जानकारी छ भनेर अहिले टोल टोलमा हरेक ठाउँबाट मलाई कन्ट्याक्टहरू आइरहन्छ, फोन गरेर सोध्नुहुन्छ, यसरी अपाङ्ग छ, मेरो नानी यस्तो खालको छ, यसलाई के गर्ने होला, कस्तो स्कुलमा राख्ने होला भनेर पनि सोध्नुहुन्छ।
परियोजनाको मुख्य उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूलाई जलवायु अनुकूल कृषि मार्फत आर्थिक रूपमा आत्मनिर्भर र सशक्त बनाउनु हो। परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा गरेका कार्यहरूबारे आफ्नो धारणा व्यक्त गर्नुहुन्छ खैरेनी नगर अपाङ्ग समन्वयका अध्यक्ष गोविन्द बहादुर थापा।
नमस्कार, मेरो नाम गोविन्द बहादुर थापा। मेरो संस्थाको नाम खैरेनी नगर अपाङ्ग समन्वय समिति, त्यो समितिको अध्यक्ष। यो फाइदा परियोजनाले पालिका स्तरीयमा जुन किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठन गरेर उहाँको हक अधिकारको सम्बन्धी, उहाँलाई कसरी चाहिँ हक अधिकार, उहाँलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, विभिन्न किसिमको टोल टोलमा गएर अपाङ्गहरूको समूह सङ्गठन गरेर उहाँलाई यो वित्तीय साक्षरताको बारेमा, बचत के हो भन्ने कुरो बारेमा, बचत कसरी गर्न सकिन्छ, यसले बचत गर्दा भविष्यमा आफ्नो बचतको लागि आफूलाई खर्च गर्ने, आफू बिमारी हुँदा खर्च गर्ने एउटा माध्यम पनि रहन्छ भन्ने किसिमको फाइदा परियोजना यो कार्यक्रम ल्याएको छ। हाम्रो चाहिँ पालिका स्तरमा कुरा गर्ने, खैरेनीको चाहिँ कुरा गर्ने हो भने फाइदा परियोजनाले 13 वटामा रहेका अपाङ्ग व्यक्तिहरूको विषयलाई लिएर एउटा राम्रो पोजिटिभ कुरा गर्नुभएको छ। फाइदा परियोजनाले के गर्यो भने हामीले फाइदा परियोजनासँग समन्वय गरेर हामीले 13 वटा वडामा अपाङ्गता भएको व्यक्तिको पनि एउटा समूह बनाउनुपर्छ है, वडा इकाइ समिति बनाउनुपर्छ भनेर फाइदा परियोजना हामीसँग एउटा साझेदारीमा उहाँहरूले एउटा समन्वय गरेर हामीले चाहिँ प्रत्येक वडामा अपाङ्गता व्यक्तिहरूको सङ्गठन हामीले निर्माण गरेका छौँ, जसले गर्दा नगरसम्म उहाँहरूको पहुँच पुग्न सकोस्, नगरसम्म अपाङ्गता भएका अधिकारहरू, किनभने नगर भनेको एउटा ठुलो विशाल हो, वडामा भएका अपाङ्ग व्यक्तिको नगरसम्म पहुँच पुग्न सक्दैन। त्यस कारणले हामीले वडामा पनि अपाङ्गता व्यक्तिको एउटा सङ्गठन बनाउनुपर्छ है भनेर हामीले त्यो कार्यमा हामी लाग्दै गयौँ र त्यसलाई फाइदा परियोजनाले जोडेर उहाँले पनि हामीलाई सहजीकरणको वातावरण गरिदिनु भयो। हामीले हाम्रो फाइदा परियोजना कार्यक्रम गर्दै जाँदा हामीले 13 वटा वडामा अहिले हाम्रो फाइदा परियोजना कृषि, जस्तै जलवायु प्रणाली कृषि, मेन कुरो जलवायु प्रणाली कृषिलाई अहिले आधुनिकीकरण कसरी गर्न सकिन्छ, किन बेमौसमी चिजहरू कसरी उत्पादन गर्न सकिन्छ, त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिको आय आर्जनमा वृद्धि पनि हुने भन्ने कुरा पनि हेतुले नै अहिले कृषि प्रणालीमा फाइदा परियोजना जोड गरेको साथै त्यो मात्र नभएर कतिपय अपाङ्गता व्यक्तिहरूको चाहिँ उहाँको कृषि गर्न नसक्ने अवस्था छ भने उहाँलाई व्यावसायिक रूपमा के तालिम दिन सकिन्छ त भन्ने त्यो विषयलाई पनि हामीले जोड गरेका छौँ। किनभने त्यो विषयमा अपाङ्गता व्यक्तिले व्यावसायिक रूपमा पनि तालिम गर्न सिक्यो भने उहाँलाई आय आर्जन हुन्छ, उहाँका परिवारहरू पनि यसबाट अलिकति लाभान्वित हुन सक्छ भन्ने कुरालाई नै हामीले यसमा जोड भइरहेको छ।
खैरेनी टार चैनपुर चितवनका बुद्धिप्रसाद प्रधानले परियोजनाबाट तालिम लिई जीवनलाई आत्मनिर्भरतर्फ अगाडि बढाइरहनु भएको छ। अपाङ्गता आवाज टिम चितवन जिल्लामा पुगी उहाँले लगाउनु भएको तरकारी खेतीलाई अवलोकन गरी केही कुरा बुझ्दा हामीलाई यसो बताउनुहुन्छ।
मेरो नाम बुद्धिप्रसाद प्रधान हो। यो खैरेनी 4 पर्सा चैनपुर हो सर। अनि यो श्री कंकाली माई फाइदा परियोजनाले चाहिँ उहाँले चाहिँ हरि सरले सिकाउनु भएको। यो चाहिँ हाम्रो मैले पहिला अलिअलि थोरै थोरै मात्रामा गर्थेँ कामहरू, अनि पछि चाहिँ सर आउनु भएपछि चाहिँ उहाँले चाहिँ सिकाउनु भएर मैले चाहिँ यो व्यवसाय, म कृषक, म अपाङ्ग सङ्घको सदस्य पनि म छु। अनि त्यस कारण भएको कारणले सरले चाहिँ यो लु गर्नु सर, तपाईँले यो गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ दिनुभएको यो फाइदा परियोजनाबाट। उहाँले अब यो तरकारीहरू खेतीमा सर तपाईँ अगाडि बढ्नुहोस्, अहिले चाहिँ यसपालि तपाईँलाई पहिला पनि मैले सानो सानो कामहरू गरिरहन्थेँ, त्यहाँदेखि तरकारीहरू लगाइरहन्थेँ, थोरै थोरै बजारतिर यसो बिक्री वितरण गरिरहन्थेँ सर। आज पनि सर चाहिँ भेट भयो, ल सर चाहिँ अब यो चाहिँ अब यो बोडी लगाउनुहोस्, यो बोडी लगाएपछि तपाईँलाई चाहिँ अब केही न केही जाने फाइदाहरू हुन्छन्, तपाईँलाई चाहिँ पैसा रुपियाँ पैसा आउँछ, आर्जन हुन्छ, तपाईँलाई चाहिँ घर खर्ची हुन्छ, यताउता हुन्छ तपाईँ भनेर चाहिँ उहाँ सरले भन्नुभयो। अनि त्यो कारणले मैले चाहिँ यो चाहिँ फाइदा परियोजनाबाट यो चाहिँ लगाएको छु, बोडी लगाएको छु सर। म यो कंकाली माई जाने कंकाली माई फाइदा परियोजनामा ऊ जाने सोलमीमा पनि गएको छु। त्यसरी नगर जाने नगरपालिका नि म गइरहेको छु, उहाँ पनि सरले बोलाउनुहुन्छ बेला बेला, म उहाँ पनि गएको छु। अनि योबाट चाहिँ हामीले जति पनि अपाङ्ग छन् चाहिँ हाम्रो देशमा, हाम्रो गाउँमा, उहाँ सरले चाहिँ सबैलाई चाहिँ यही कुराहरू सिकाउनुहुन्छ कि हामीले चाहिँ कति चाहिँ नि यो कति काम मान्छेहरूले गर्न सक्दैन काम, कतिले गर्न सक्छन्, यो चाहिँ सरले चाहिँ हेरेर अनि चाहिँ उहाँहरूलाई चाहिँ दिनुहुन्छ, यो कामहरू दिनुहुन्छ। सक्ने मान्छेले गर्छन्, नसक्नेले उहाँको आफ्नो मान्छेले चाहिँ गर्छन्, गर्नुहुन्छ उहाँहरूले चाहिँ।
फाइदा परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई जलवायु अनुकूल र वित्तीय साक्षरता मार्फत आत्मनिर्भर बनाउँछ। यसले अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनमा नयाँ अवसर दिनुका साथै उनीहरूको पहुँच सुनिश्चित गर्दछ। परियोजनाबाट कृषि कार्य गरी आय आर्जन गरिरहनुभएका सञ्जय थापा मगरलाई उहाँकै तरकारी बारीमा पुगेर बुझ्दा हामीलाई यसरी बताउनुहुन्छ।
नमस्कार, म सञ्जय थापा मगर। मेरो घर भरतपुर महानगरपालिका वार्ड नम्बर 20, यो चाहिँ बागबजार भन्ने ठाउँ। र यो यसमा चाहिँ म खास अपाङ्ग क्षेत्रमा काम पहिलेदेखि काम गरिरहेको होइन, सोसल वर्कर पनि, र अहिले चाहिँ फाइदा परियोजना मार्फत सहकार्य गरिरहेको छु। त्यो फाइदा परियोजना चाहिँ म चाहिँ लगभग फर्स्टमा चाहिँ भएन, म बाहिर आफै होइन, मेरो उसले कारणले गर्दा म बाहिर भएँ। अनि दोस्रोचोटि वडाले, वडा अध्यक्ष मार्फत समन्वय वडाले ल यसो आउनु पऱ्यो तपाईँ भन्नुभयो, कुरा गर्नुभयो। अनि मिसहरूसँग समन्वय भयो। त्यसपछि म परियोजनामा उस भएँ, आबद्ध भएँ। अन्त अहिले परियोजना यो उसमा लाग्दाखेरि मुख्य अनि त्यसपछि यहाँ एउटा तालिम, कृषि तालिम गरौँ त भन्नुभयो सरले, स्वयं लागेर गरेँ। ठिकै छ, हुँदो रहेछ। अनि अलिअलि गर्न कोसिस गरिरहेको छु, त्यति त पर्फेक्ट छैन, विषादी छैन, चेक गरेर नि पाइन्छ, मजाले हेर्न मिल्यो। हो, हामीले चाहिँ लगभग त्यो 3 दिने तालिम लियौँ होइन, मोटामोटी लगभग 3 दिन तालिम हुँदा धेरै त नलेज जानिएन होइन, अलिक बिच मोटामोटी अब यो चाहिँ कस्तो हुँदो रहेछ, तालिम मात्रै लिएर होइन, अनुभव पनि हुनुपर्ने रहेछ क्या। अनुभव लिँदाखेरि अहिले चाहिँ अनि हामीले एउटा झोलमलको तालिम पनि त्यहीभित्र परेको थियो होइन। झोल बनाउँदा विषादी मुक्तको लागि जस्तै बनाएको छ, मेरो बारीमा पनि छ, ऊ बारीमा पनि छ झोलमल होइन, बनाएर मेरो छ, मैले युज पनि गर्छु कि, म आफै युज पनि गर्छु बेला बेलामा। तर मैले त्यति साह्रो त्यही विषादी ठाउँ त्यो चाहिँ प्रायः युज हुन्छ कि मेरो, किनकि मैले आफैले आफ्नो ट्याङ्की बोकेर म आफै स्वयं गर्छु कि। ठिकै छ, विषादी त्यो वातावरण अनुकूल भएर होला सायद होइन, त्यो त्यति साह्रो त यो विषादीसम्म चाहिँ मलाई त्यति नलेज चाहिँ छैन कि, त्यही भएर चाहिँ हुनसक्छ। यो मेरो उत्पादन भएपछि चाहिँ मलाई बजारको त्यति समस्या भएन। उत्पादन गर्न ठुलो कुरो यो, किनकि अनुभव नभएपछि अलिक गाह्रो भएको उत्पादन गर्न। जब यो उत्पादन सुरु भयो र यो उत्पादन सुरु भएपछि कोही मैले अब पहिला पहिला कहिले त त्यो बजार त त्यति गाह्रो छैन मलाई लान चाहिँ, किन यहाँ पनि यहीँ लिन नि आउँछ, प्लस अब आफूले साइकलमा अलिअलि डराएर उतै लाने नि बाटोमा पनि बिक्री हुन्छ कि। धन्यवाद फाइदा परियोजना जसले सपोर्ट गरेर हामी जस्तो अपाङ्ग होइन भएको, जसले केही पनि गर्न सक्दैन भन्ने व्यक्तिलाई आत्मविश्वाससहित अपाङ्गले पनि केही गर्न सक्छ है, सही सदुपयोग होइन, सहयोग सपोर्ट भयो भने भन्ने कुरो चाहिँ हामीलाई गर्ने वातावरण दिनुभयो, धन्यवाद दिन चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूलाई कृषि तथा अन्य आयमूलक व्यवसायमा जोडी आर्थिक रूपमा आत्मनिर्भर बनाउन फाइदा परियोजनाले कार्यहरू गरिरहेको छ। यस परियोजनाले चितवन जिल्लाको 7वटै पालिकाको 98वटै वडाहरूमा स्वावलम्बन समूह गठन गरी अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर प्रदान गरिरहेको छ। यसै विषयमा बताउनुहुन्छ फाइदा परियोजनाका कृषि प्राविधिक तथा सुपरभाइजर सावित्री लामा।
सबैभन्दा पहिला चाहिँ हामीले महानगरमा एउटा समन्वयको एउटा मिटिङ राख्यौँ। समन्वयको मिटिङ राखिसके पछाडि चाहिँ हामीले अब यो 2900वटा वडाहरूमा गएर वडामा रहनुभएका वडा अध्यक्षज्यूहरूसँग, त्यसै गरी हामीले ओपिडीहरूसँग, अनि त्यसै गरी वडामा बनाउनु भएको र महानगरपालिका स्तरको ओपिडीहरूसँग समन्वय गर्यो र वडामा गएर चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूसँग चाहिँ रेकर्ड लियौँ। वडामा भएको जो अपाङ्गता भएको व्यक्तिहरूको त्यो 4 प्रकारको कार्डहरू मध्येमा चाहिँ रातो र निलोले चाहिँ उहाँहरूले चाहिँ सरकारले दिनुहुने भत्ता सुविधा प्राप्त गरेको चाहिँ रेकर्ड थियो, जसमा पहेँलो र सेतोको चाहिँ उहाँहरूसँग रेकर्ड थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूबाट त्यसरी रेकर्ड लिएर हामीले 2900 वडाहरूमा चाहिँ स्वावलम्बन समूह गठन गरेका छौँ। स्वावलम्बन समूह गठन गर्दाखेरि चाहिँ एउटा समूह चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिको दसैँ प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ हामीले समूह बनाएका छौँ। त्यसरी समूह बनाइसकेपछि हामीले चाहिँ स्वावलम्बन समूहको चाहिँ हामीले मासिक बैठकहरू पनि गर्छौँ। त्यो मासिक बैठक गरिसकेपछि हामीले प्रत्येक वडाबाट चाहिँ 2 जना युवा च्याम्पियन भनेर पनि सेलेक्सन गरेका छौँ। युवा च्याम्पियन 2 जनामा चाहिँ एकजना महिला एकजना पुरुष भनेर हामीले छनौट गरेका छौँ। यो छनौट गर्दाखेरि चाहिँ युवा च्याम्पियन जो हामीले छनौट गरेका छौँ उहाँहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि अपाङ्गता नभएका व्यक्तिहरूलाई चाहिँ टोलमा समुदायमा गएर उहाँहरूले चाहिँ वित्तीय साक्षरता सम्बन्धी तालिमहरू दिनुहुन्छ, जसले गर्दा उहाँहरूलाई पनि रोजगार प्राप्त भएको छ। जो अपाङ्गता भएको व्यक्तिहरू पनि समुदायमा घुलमिल हुने एउटा अवसर पाउनुभएको छ। आय आर्जनमा जोडिराख्दाखेरि चाहिँ हामीले प्रत्येक वडाबाट 10 जना अपाङ्गता भएको व्यक्ति र उहाँको परिवारहरूलाई चाहिँ आय आर्जनमा जोड्नका लागि चाहिँ सेलेक्सन गरेर छनौट गरेर हामीले उहाँहरूलाई चाहिँ जलवायु मैत्री कृषि सम्बन्धी तालिम पनि दिइसकेका छौँ। त्यो मध्येमा हामीले प्रत्येक वडाबाट 10 जना अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कृषिमा आय आर्जनको लागि जोडिराख्दाखेरि चाहिँ 2 जनालाई चाहिँ हामीले उहाँहरूलाई मोडल किसान बनाउने भनेका छौँ, जसमा चाहिँ हामीले 2 जनालाई चाहिँ मोडल किसानको रूपमा चाहिँ व्यावसायिक रूपमै लैजानको लागि हामीले उहाँहरूलाई उहाँहरूको फिल्डमा गएर जस्तो उहाँहरूलाई चाहिने कृषिको प्रविधि प्राविधिक सहयोग अनि त्यसै गरी उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई यो यसरी छनौट गरिराख्दाखेरिको चाहिँ अलिकति समस्या भनेको चाहिँ अपाङ्गता भएको व्यक्तिले नि कृषि गर्छ र भन्ने खालको एक खालको हामीसँग चाहिँ यो च्यालेन्ज थियो। अब यो चितवन जिल्लाको पनि अझ यो भरतपुर महानगरपालिका चाहिँ सबैवटा पालिका सबैभन्दा बढी विकसित भएको र अलिकति विकासको पूर्वाधारहरू अलिकति बढी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ रहनुभएका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ बाहिर खुल्न नचाहने अनि कृषि पनि गर्छन् र अपाङ्गता भएको व्यक्तिले भन्ने खालको हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवसर पायो भने गर्न सकिन्छ है भन्ने तरिकाले स्वयं अपाङ्गता भएको व्यक्तिहरूले पनि अहिले उहाँहरू चाहिँ व्यवसायमा जोडिन थाल्नुभएको छ। सँगसँगै हामी उहाँको घरमै गएर चाहिँ उहाँले गर्ने व्यवसायमा जोडेका छौँ। जस्तै उहाँहरूलाई चाहिँ उहाँलाई टनेलसम्म हामीले यो कृषि सम्बन्धीको टनेल यो हामीले जो तरकारी उत्पादनको लागि टनेल हाउस, पोली हाउसहरू बनाएको छौँ भने उहाँलाई रोडबाट या घरबाट उहाँसम्म जानको लागि एक्सेसको लागि चाहिँ जस्तै ऱ्याम्पहरू छैन भने ऱ्याम्पहरू बनाइदिने या उहाँहरूलाई चाहिँ व्हिलचेयर त्यहाँसम्म पुग्नको लागि जहाँ छैन त्यसलाई चाहिँ सुविधा कसरी उहाँहरूलाई लैजान सकिन्छ भन्ने तरिकाले गरेका छौँ। अनि त्यसै गरी अर्को भनेको चाहिँ उहाँहरूलाई चाहिँ यो वित्तीय साक्षरता तालिम लिइसकेपछि चाहिँ आय आर्जन सँगसँगै उहाँले गर्नुभएका जो आम्दानी, जो खर्च र उहाँहरूलाई नाफा कसरी हो, खुद नाफा चाहिँ के हो भनेर चाहिँ उहाँलाई हामीले एउटा वित्तीय साक्षरता तालिम दिए सँगसँगै एउटा बुक दिएका छौँ। त्यो बुकमा चाहिँ उहाँहरूले टिपेर राख्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले आफूले कमाउनु भएको आम्दानीहरू चाहिँ यति भयो भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ।
अपाङ्गता भनेको व्यक्तिको असक्षमता होइन, तर यो शारीरिक, मानसिक वा इन्द्रियजन्य अवस्था र समाजमा विद्यमान अवरोधहरूको अन्तर्क्रिया हो। उपयुक्त वातावरण र अवसर पाएमा अपाङ्गता भएका व्यक्तिहरूले पनि अन्य व्यक्तिहरू सरह समान क्षमताका साथ हरेक क्षेत्रमा पूर्ण र प्रभावकारी योगदान दिन सक्छन्। यसै विषयमा बताउनुहुन्छ फाइदा परियोजनाका सामुदायिक सहजकर्ता नारायणी धमला।
नमस्कार, मेरो नाम नारायणी धमला, भरतपुर 14 शिवनगर मेरो घर। म चाहिँ यो फाइदा परियोजनामा जोइन भएको चाहिँ यो अगस्टको फर्स्टबाट हो, 2025 अगस्टबाट हो। अनि यहाँ चाहिँ म यो फाइदा परियोजनामा सामुदायिक सहजकर्ताको रूपमा काम गर्दैछु। हाम्रो अपाङ्गता हुनुभएको व्यक्तिहरूलाई सबैभन्दा पहिला त हामी ओडामा हुनुभएका व्यक्तिहरू जति हुनुहुन्छ, ओडामा अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई चाहिँ समन्वय गरेर पहिला त वडा अध्यक्ष सरहरूसँग समन्वय गरेर उहाँहरू माध्यमबाट अपाङ्गता हुनुभएको व्यक्तिहरूलाई नै खोजीनीति गर्ने कार्यक्रम हुन्छ होइन। अनि उहाँहरूलाई खोजीनीति गरेर एउटा एसएचजी मिटिङ, मन्थली मिटिङ चाहिँ हामीले राखिन्छ। उहाँको मन्थली मिटिङ राख्दाखेरि उहाँहरूले के के कुरामा कसो कसो उहाँहरूको भनाइहरू, हाम्रो उहाँहरूले के गर्न चाहनुहुन्छ, कस्तो हुन्छ भनेर उहाँहरूको डिटेल सबै कुरा हामीले बुझ्न चाहन्छौँ। अनि बुझेर फेरि अफिसमा मिटिङ हुन्छ। मिटिङमा चाहिँ हामीले उहाँहरूको भनाइअनुसारको हामीले जहाँसम्म लाग्छ जस्ताको तस्तै हामीले लैजाने कोसिस गरेका हुन्छौँ। अनि अफिसबाट त्यही भन्ने अनुसारले के के काममा कसरी अग्रसर बढाउने, अपाङ्गता हुनुभएको व्यक्तिहरूलाई के गर्दा उहाँहरूलाई राम्रो खुसी ह्याप्पी कसरी हुन खोज्नुहुन्छ त्यो सम्बन्धमा हामीले कामहरू गर्दै गएका हुन्छौँ। र सँगसँगै हामीले जति मिटिङबाट पारित हुँदै आउँछ उहाँहरूको भनाइ, उहाँहरूले गर्न खोजेका कुराहरूलाई कृषिको तालिम पनि हामीले 3 दिने व्यवसाय जलवायु मैत्री कृषि तालिम पनि हामीले उहाँहरूलाई दिइसक्यौँ। कृषिमै उहाँहरूलाई चाहिँ अवसर दिँदाखेरि मलाई पनि लाग्थेन पहिला त, कस्तो हुन्थ्यो भने हामी नि सक्दैनौँ जस्तो लाग्थ्यो भनेदेखि हामीले जति फिल्डमा जाँदै गर्दाखेरि भिडियोहरू सरहरू हामीलाई मन्थली मिटिङमा केदार सरहरू, नारायण सरहरू, मिलन सरहरू लगायत सम्पूर्ण सरहरूले हामीलाई कति कुराहरू सिकाउनु देखाउनु भयो। त्यो अनुसारले फिल्डमा जाँदै गर्दाखेरि देख्दाखेरि कस्तो भयो भने उहाँहरूले सक्नुहुँदो रहेछ, अवसर पाउनुभयो भने सक्नुहुँदो रहेछ भन्ने लागेको भएर हामीले उहाँहरूलाई चाहिँ यो कृषि तालिमको लागि तालिम दिए लगत्तै उहाँहरूले म पनि गर्छु भनेर आउनुभयो। पहिला चाहिँ सकिन्न कि तालिम त लिउँ न भन्नुहुन्थ्यो भने उहाँले जब तालिम लिएपछि लिनलाई चाहिँ एकदम म पनि गर्छु भनेर अग्रसर भएर आउनुभयो। अनि हाम्रो यो फाइदा परियोजनाले उहाँको मेहनत चाहिँ, उहाँको जग्गा र मेहनत चाहिँ हामी फाइदा परियोजनाले लिन्छ भनेदेखि जस कदर गर्नुहुन्छ भने अरू फाइदा परियोजनाले उहाँहरूलाई लगानी गर्ने कुराहरू चाहिँ सम्पूर्ण गरिराखेको छ। म एकदम खुसी पनि छु। त्यो नाम लिस्ट पाएपछि चाहिँ हामीले त्यो नाम लिस्ट अनुसारको उहाँहरूलाई फोन गरेर जुन एसएचजी मिटिङ हामीले राख्नको लागि नै तयारी गरेर टोल विकास संस्थाका अध्यक्षहरू सरहरूलाई फोन गर्ने, हजुरको टोलमा कति अपाङ्गता हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यो फलाना गतेको दिनमा यति गते यो वडामा यसरी पठाइदिनु होला हजुरको वरपर हुनुभएको अपाङ्गताहरू हुनुभएको व्यक्ति भन्ने नि। अनि वडा अध्यक्ष सरहरूसँग सबैसँग कुराकानी गरेर अनि हामीले मन्थली मिटिङ चाहिँ यो दिन हुँदैछ भनेर। अनि अपाङ्गता हुनुभएको व्यक्तिहरूलाई चाहिँ संरक्षकहरू पनि आउनुहुन्थ्यो, आउन नसक्नेहरूको। त्यसरी नै हामीले जोइन गराएर उहाँहरूलाई सुरुमा त हामीलाई अलिक गाह्रै भयो, पछि पछि उहाँहरूलाई चाहिँ हामीले बुझ्दै जाँदा गर्दै जाँदा उहाँहरू पनि खुसी हुनुभयो हामीसँग र हामी पनि उहाँहरूसँग एकदम खुसी छौँ।
चितवन जिल्लामा सञ्चालित फाइदा परियोजना अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन लक्षित एक विशिष्ट कार्यक्रम हो। यस परियोजनाले विकासको मूल प्रवाहमा जोड्नका लागि अपाङ्गता भएका महिलाहरूलाई 50% भन्दा बढी सहभागिता गराउँदै आएको छ। यसै विषयमा बताउनुहुन्छ फाइदा परियोजनाका जेडसी एडभाइजर मिलन खराल।
नमस्ते, मेरो नाम मिलन खराल। यता फाइदा परियोजना हामी Financial Autonomy and Inclusion of Persons with Disabilities यो सन् 2024 देखि चितवनमा सुरु भएको हो र विशेष गरेर यो परियोजना जर्सी ओभरसिज एडको सहयोगमा सप्रोस नेपाल, नेपाल अपाङ्ग महिला सङ्घ, खेती परियोजना र सिबिएम ग्लोबलको तर्फबाट यो एउटा फाइदा परियोजना सञ्चालित भइरहेको छ। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको वित्तीय समावेशीकरण, उहाँहरूको आय आर्जनमा वृद्धि र स्थानीय सरकारसम्म अवसरहरूको पहुँच पुर्याउँदै अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरू र उनीहरूको क्षमता विकास गर्दै आत्मसम्मानपूर्ण जीवनयापन जिउनको लागि सहजीकरण गर्ने उद्देश्यले यो परियोजना चितवन जिल्लामा सञ्चालित भइरहेको छ। यो परियोजनामा नेपाल अपाङ्ग महिला सङ्घको मुख्य भूमिका भनेको अपाङ्गता भएका महिलाहरूको समावेशीकरण र यसको क्रस कटिङको सवालहरू, विशेष गरेर अपाङ्गताभित्र पनि दलित अपाङ्गता भएका व्यक्तिहरू, आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू जो राज्यको विभिन्न अवसरहरूबाट वञ्चितीकरणमा परिरहनु भएको छ, गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर माथिल्लो तहमा ल्याउनको लागि चाहिँ काम गरिरहेको छ। यसका 3-4वटा भूमिकाहरू छन्, जस अन्तर्गत अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरूको क्षमता विकास गर्ने, यदि कुनै पालिकामा अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरू छैनन् भने ती सङ्घ संस्थाहरू गठन गर्ने र अपाङ्गता भएका महिलाहरूलाई विशेष गरेर बाहिर आउँदै गर्दाखेरि उहाँको परिवारसँग पनि हामीले समन्वय गरिरहेका हुन्छौँ भने उहाँहरूलाई अगाडि बढ्नको लागि, आफ्ना कुराहरू राख्नको लागि विभिन्न प्रकारका तालिमहरू पनि दिएका हुन्छौँ। वित्तीय समावेशीकरण भन्ने कुरा चाहिँ हामीले काम गर्न सिकायौँ वा चाहिँ कामको लागि सहयोग गऱ्यौँ भनेर मात्र वित्तीय समावेशीकरण नहुने रहेछ। अपाङ्गता भएका व्यक्तिहरू विशेष गरेर डिमान्ड साइडको व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अधिकारको माग गरिरहनु भएको छ। आज हामी आर्थिक ऐनदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 मा हेर्दै गर्दाखेरि सार्वजनिक सेवाहरूमा कसैलाई पनि विभेद गर्न नपाइने भन्ने व्यवस्था चाहिँ रहेको छ। तर यदि हामीले व्यवहारमा हेऱ्यौँ भने बैङ्क तथा वित्तीय संस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण छैन। अपाङ्गता भएका व्यक्तिहरू मैत्री ब्याङ्किङ सेवा, वित्तीय सेवाहरू समावेश गर्नुपर्छ भनेर चितवन जिल्लामा रहनुभएको विशेष गरेर भरतपुरमा 10वटा र अरू पालिकामा चाहिँ एक एकवटा गरेर 16वटा अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरूसँग स्वावलम्बन समूह 98वटै जुन समूहहरू छन् चितवनका र यस्तै गरेर अरू सरकारवालाहरूसँग मिलेर हामीले पहुँचयुक्त बैङ्किङ सेवाको लागि चाहिँ पैरवी गरिरहेका छौँ, जस अन्तर्गत ध्यानाकर्षण पत्र बुझाउनेदेखि लिएर ब्याङ्कर्स एसोसिएसन अफ बागमती प्रदेशसँग चाहिँ बैठक बस्नेसम्मको क्रियाकलापहरू रहेका छन्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 014911092। त्यसै गरी इमेल ठेगाना रहेको छ dvoice20558@gmail.com। हवस् त आजलाई यति नै। अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो प्राविधिक टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता